डलरमा कन्भर्ट भयो। यस पछाडि follow the question. After 4 days, in compare to American dollar, Nepali currency was devaluated by 10%. यो जुन एक्सचेन्ज रेट दिएको छ नि इनिसियल, यसमा आफ्टर 4 डेज यो नेपाली करेन्सी डिभ्यालुएट भएको छ भनेको एक्सचेन्ज रेट अब चेन्ज भयो। So we have to write when NC, Nepali currency, NC भनेको Nepali currency, is devaluated by 10%, then new exchange rate is, अब के गर्ने भन्दाखेरि नि युएस डलर केही पनि भएको छैन, keep as it is, US dollar as it is राख्ने, is equals to Nepali currency devaluate भएको छ। डिभ्यालुएसन भनेको प्लस गर्नुपर्छ, प्लस 110 plus 10% of 110, यसरी निकाल्नुपर्छ। डिभ्यालुएट भयो भने एक्सचेन्ज रेट, नेपाली करेन्सी डिभ्यालुएट भएको छ, so 110 as it is. Devaluation भनेको प्लस याद राख्ने, रिभ्यालुएसन भनेको माइनस, डिभ्यालुएसन भनेको plus. Then US dollar 1 equals to, त्यसलाई क्यालकुलेसन गर्ने हो भने रुपिज लेखेँ, 110 plus 10 by 100, 10% भनेको इन्टु 110। यसलाई क्यालकुलेसन गर्ने हो भने युएस डलर, युएस हो यो, US dollar 1 equals to के आउँछ भन्दाखेरि this is 110। यसलाई क्यालकुलेसन, 0 0 cancel, 0 0 cancel, 11 आयो। That is US dollar 1 equals to 121, 121 आउँछ। अब नयाँ एक्सचेन्ज रेट आयो। एकर्डिङ टु this फेरि यसले के भन्दैछ? What was the profit or loss of businessman when he exchange American dollar? उसँग अमेरिकन डलर छ अहिले डलर 3000। यसलाई एक्सचेन्ज गराउँदा कति प्रफिट या लस हुन्छ निकाल भनेको छ हामीलाई। अब यसलाई एक्सचेन्ज गराउँ। Therefore, if dollar 1 equals to 1 to 1, हामीसँग डलर कति छ? 3000। सो यसलाई एक्सचेन्ज गराउने, US dollar 3000 equals to what it gives? 1 equals to, unitary method, 1 equals to यति भयो भने 3000 equals to बढी हुन्छ, मोर हुन्छ। That's why multiplication 1 to 1 into 3000. Unitary method लगाइदियो भने मल्टिप्लाई गर्दा कति हुन्छ? 3 6 3, it means 3,63,000 आयो। अब हेर है, उसँग अगाडि कति थियो नेपाली करेन्सी? उसँग अगाडि थियो नेपाली करेन्सी 3,30,000। अब डलरमा कन्भर्ट गरेर फेरि नेपाली करेन्सी डिभ्यालुएसन पछाडि नेपाली करेन्सी कति आयो? 3,63,000। 3,30,000 initial, final भनेको 3,63,000। यो बढी आयो। It is like selling price and it is like cost price, so always profit हुन्छ डिभ्यालुएसन हुँदाखेरि। सो प्रफिट इक्वल्स टु उसँग अहिले छ 3,63,000, उसँग थियो 3,30,000. So subtract this, what you get? You get 33,000 rupees, rupees 33,000. So this is the profit, this is the profit. Question number 1मा डिभ्यालुएसनको गराए, अब गराउँदैछु रिभ्यालुएसन। डिभ्यालुएसन भनेको एक्सचेन्ज रेटमा प्लस गर्ने, वेयरएज रिभ्यालुएसन भनेको एक्सचेन्ज रेटमा माइनस गर्ने। डिभ्यालुएसन हुँदा जहिले पनि प्रफिट हुन्छ, रिभ्यालुएसन हुँदा लस, ठ्याक्कै अपोजिट। त्यसैले डिभ्यालुएसन याद राख। लाइक डिभ्यालुएसन भनेको एक्सचेन्ज रेटमा पछि गएर प्लस गर्ने र डिभ्यालुएसन हुँदाखेरि प्रफिट हुन्छ भनेपछि रिभ्यालुएसनमा उल्टो हुन्छ। प्लस हुँदैछ डिभ्यालुएसन भनेपछि रिभ्यालुएसनमा माइनस भयो। र अर्को कुरा, डिभ्यालुएसनमा प्रफिट हुँदैछ, रिभ्यालुएसन पक्का के हुन्छ? लस हुन्छ। प्रोसेस सेम छ, प्रोसेस सेम छ। सुरुमा बिजनेसम्यानसँग कति छ भन्दाखेरि 11 लाख। उसले 11 लाख नेपाली करेन्सीलाई अमेरिकन डलरमा कन्भर्ट गर्दैछ। कुन रेटमा? यो रेट दिएको रेटमा। So first of all, same like previous question, exchanging rupees 11 lakh into US dollar, American dollar. Given exchange rate is, हामीलाई डलर निकाल्नु छ, जे निकाल्नु छ त्यसलाई राइट साइडमा राख्ने। नेपाली दिएको छ। So first of all you write NRS 110 equals to dollar 1. So rupee 1 equals to निकाल्ने, rupee 1, it will be less, unitary method, less भनेको डिभाइड 1 बाई 110। अब कन्भर्ट कतिलाई गर्ने भन्दाखेरि 11 लाखलाई 1, 2, 3, 4, 5, यो मोर हुन्छ, मोर भनेको मल्टिप्लिकेसन। अब यसले डिभाइड गर्दा जेरो जेरो क्यान्सल भयो, वान टाइम भनेपछि 1 1 1 2 3 4, $10,000 आयो। फर्स्ट केस प्रिभियस क्वेसन जस्तै नेपाली करेन्सीलाई डलरमा कन्भर्ट गर्ने, 11 लाखलाई डलरमा कन्भर्ट गरियो। अब के भन्दैछ, after one day NC is revaluated, NC Nepali currency, NC भनेको नेपाली करेन्सी रिभ्यालुएटेड बाई 5%। रिभ्यालुएसन भनेको एक्सचेन्ज रेटमा माइनस गर्ने। फेरि when NC is revaluated by 5%, then new exchange rate is dollar as it is, dollar 1 as it is, डलरको के भएको छैन, नेपाली करेन्सीको हुँदैछ एनआरएस, एनआरएस लेखेँ मैले 110। रिभ्यालुएसन भनेको माइनस कति पर्सेन्टले हुँदैछ, 5%ले, कतिको भन्दाखेरि त्यही 110को। अघि डिभ्यालुएसनमा हामीले प्लस गऱ्यौँ, रिभ्यालुएसनमा माइनस हुन्छ। After that dollar 1 as it is, त्यो क्यालकुलेसन तिमीहरूले गर्न सक्छौ जस्तो लाग्छ मलाई। NRS 110 minus 5% भनेको 5 by 100 into 110, dollar 1 as it is, NRS यसलाई क्यालकुलेसन गर्ने हो भने 110 माइनस यो 5.5 आउँछ, जेरो जेरो क्यान्सल हुन्छ, 55.5 आउँछ। डलर 1 इक्वल्स टु एनआरएस, यो माइनस गर्दा 104.5 आयो। अब आफ्टर डिभ्यालुएसन के भनेको छ, he exchange the dollar, उसँग त अहिले डलर छ, नेपाली थियो, नेपालीले डलरमा कन्भर्ट गरौँ। फेरि एक दिन पछाडि he exchange the dollar into NC after devaluation. भनेपछि आफ्टर डिभ्यालुएसन हामीसँग एक्सचेन्ज रेट, नयाँ एक्सचेन्ज रेट छ, यो अनुसार according to this again we have to convert this dollar into Nepali currency. भनेको डलर 1 इक्वल्स टु यति छ भने डलर हामीसँग कति छ, 10,000। कन्भर्ट गर्ने युनिटरी मेथड, मल्टिप्लिकेसन हुन्छ यो केसमा। वानको लागि यति छ भने बढीको लागि बढी, बढी भनेको मल्टिप्लिकेसन 1 2 3 4, यसलाई मल्टिप्लाई गर्दा कति आउँछ, मल्टिप्लाई गरी हेर्ने, यसलाई मल्टिप्लाई गर्दाखेरि 10,45,000। अब लस प्रफिट भयो कि लस चेक गर। बिजनेसम्यानसँग सुरुमा थियो 11 लाख, अब आफ्टर डिभ्यालुएसन उसँग नेपाली करेन्सी कति आउँदैछ, 10,45,000। That means loss भयो, डिक्रिज भयो नि त। 11 लाखबाट कति आयो, 10 लाख मात्रै आयो, 10,45,000। So loss happened, loss happened भनेर लेख्ने। So loss happened, loss happened, loss amount is loss. यो सुरुको कस्ट प्राइस जस्तै हो, यो भनेको सेलिङ प्राइस जस्तै हो। कस्ट प्राइस बढी आएको छ हो, त्यसैले लस हुन्छ। भनेको 11 lakh minus this 10,45,000 गर्ने, सब्ट्र्याक्ट गर्ने, रुपिसमा लेख्ने, कति आउँछ भन्दाखेरि 55,000। This is answer.